यस्तो झड्का लाग्यो कि सायद उनीहरूले सपनामा पनि सोचेको थिएन होला र अहिलेसम्म भुन्टीलाई त्यो रूपमा कहिले पनि उनीहरूले देखेको थिएनन्। उनीहरूले सिर्फ देखेको थिए त एउटा गाउँले सोझो बुहारी भएर ऊ घरका सारा काम मात्रै चुल्हा चौका समेट्ने बुहारीको रूपमा र ऊ अनपढ गवार भएर ऊ केही गर्न सक्दैन भन्ने सोच बोकेका ती मूर्ख परिवारदेखि आज भुन्टीदेखि उनीहरू नै अन्यल परेका छन् र उनीहरू त सायद भुन्टीलाई त्यो रूपमा कहिले पनि देखेको थिएनन् होला। यता भुपेन्द्र भने ऊ जीवित भए पनि, ऊ सबै कुरा थाहा भए पनि तर ऊ जीवित नभएको र कोमामा गए जस्तो अनुभव भइरहेको छ, किनकि भुन्टीको त्यस्तो रूप भूपेन्द्रले पनि आजसम्म कहिले पनि देखेको थिएन। थोरै थोरै त देखे पनि तर भुन्टी त्यति साह्रो आक्रोश भएर उठ्लिन् भनेर भूपेन्द्रले सपनामा कल्पना शुद्ध गरेका थिएनन् र आज यी दिनहरू सबै उनीहरूकै कारणले। र यता भुवन भने भुपेन्द्र र श्रेयालाई तिमीहरूको व्यवहारले गर्दाखेरि यस्तो दिन आएको, कुनै बेला भुन्टीलाई पनि तिमीहरूले राम्रो बुझेको र भुन्टीलाई धेरै माया गरेको भए र उसको इच्छा आकाङ्क्षाहरू बुझ्दै आएको भए आज आएर भुन्टीले हामीलाई सडकमा ल्याउँथिन होला भन्दै भुपेन्द्र र श्रेयालाई भुवनले कराई गाली गरिरहेका छन् र भुवन अझै पनि भुन्टीलाई एकदम धेरै माया र विश्वास गरेका छन् र भुन्टीले जे गरे पनि उसको अधिकारको लागि गरेर यो अधिकारबाट हामीले उनलाई कहिले पनि छुट्याउनु हुँदैन भन्दै भुवनको धारणा छ। र भुपेन्द्र भने भुन्टीलाई एक सिन्को पनि नदिने भन्दै ऊ बसी बसी भए पनि ऊ कराइरहेको छ। तर भुवनले भूपेन्द्रको पनि मुख बन्द गर्दैछ कि सबैभन्दा ठुलो हक छोरी मान्छेको लाग्छ र ऊ त झन् तेरो श्रीमती हो, उसले सबै जग्गा जमिन रोक्का गरेपछि तैँले नदिएर हुन्छ भन्दै भूपेन्द्रलाई पनि अहिले बोल्ती बन्द गरेको छ। तर यता श्रेया र चेरी भने चाहिँ भित्रभित्रै जाल बुनिरहेका छन्। सायद उनीहरू त्यो षड्यन्त्रमा सफलता नहुन सक्ला, किनकि भुन्टी र सुकुमाया आज आएर यति धेरै ठुलो उयो भइसकेछ कि उनीहरूले कसरी मान्छेलाई पछि लगाउने भन्ने बनाइसकेका छन्। दर्शकवृन्द, सायद भुन्टीले यी कुराहरू थाहा भएपछि यता सुकुमायालाई भने पक्कै पनि जग्गा जमिनहरू त नमाग्न सक्ला, किनकि भुन्टीले अझै पनि भूपेन्द्रलाई यति धेरै माया गर्छ कि भूपेन्द्रकै खुसीको लागि भएर ती केटी घरमा आएकोदेखि ऊ छोडिदिएका हुन्छन्। र यता भूपेन्द्रले पनि बुझ्नु पर्थ्यो कि मैले पनि भुन्टीलाई र भुन्टीले मलाई यस्तो व्यवहार गरेको भए म के गर्थेँ होला, सायद भुन्टीको ठाउँमा भएको भए म पनि यस्तै गरेर हिँड्थेँ होला भन्ने भुपेन्द्रले भने कहिले पनि सोच आएको छैन। बिचरा भुन्टी भने आफ्नो श्रीमानले आफू हुँदाहुँदा पर केटीसँग अँगालोमा बाँधेर रात दिन उहीसँग हिँडिरहँदा आधा छँदा छँदा घरमा लिएरै राखेपछि भुन्टीको पनि मन कहाँ रहन्थ्यो र दर्शकवृन्द, बिचरा भुन्टी भने जति घर जोडौँ भन्दा पनि उसलाई त्यति नै निचा देखाउँदै आइरहेका थिए। तर भुन्टी यस्तो रूपमा आए कि सायद तिनीहरूको आज आएर थाहा भयो कि हामीले कसैलाई पनि तल निचा देखाउनु हुँदैन रहेछ भन्ने श्रेयालाई पनि र उसका सारा परिवारलाई थाहा भइसकेछ। र अब भने भुन्टीले पक्कै पनि न्याय पाउँछन्, किनकि भुन्टीले भने न्यायको ढोका ढकढकाइसकेका छन्। हस् त दर्शकवृन्द, अर्को रिभ्यूमा फेरि आउनेछु। बाई।